दर्शकबिन, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक, चिरपरिचित व्यक्तित्व, भू राजनीतिको जानकार श्याम बस्नेत। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
विषयवस्तुको प्रारम्भ गरौँ। प्रधानमन्त्री सुटुक्क मुस्ताङ निस्किए, घुम्दै फिर्दै कतिपयले भने राजाको शैलीमा बालेन जनता भेट्दैछन् भनेर पनि चर्चा गरे बालेनका भजन कीर्तन गर्नेहरूले। तर बालेनको मुस्ताङ भ्रमण शङ्कास्पद छ। यो बीचमा धेरै कुराहरू लुकेका छन्। किन प्रधानमन्त्री भ्रमणमा निस्किँदा चाहिँ जनतालाई जानकारी गराइँदैन? उनी कहाँ जाँदैछन्? उनी सरकारको प्रधानमन्त्री भ्रमणमा जाने विषय भलै देशभित्रको विषय भए पनि के प्रयोजनका लागि जाँदैछन्? अझ मुस्ताङ आफैमा पनि शङ्कास्पद ठाउँ हो, त्यहाँ भू राजनीतिले खेलिरहेको छ भन्ने चर्चा विगतदेखि नै हुँदै आएको छ। त्यहाँको भ्रमण गर्दा प्रधानमन्त्री गोप्य तरिकाले किन गए? अझ सुरक्षा समेत नलिएर उहाँ जसरी जानुभयो त्यो बिचमा विभिन्न शङ्का उपशङ्काहरू उब्जिएका छन्। कतिपयले यो भ्रमण शङ्कास्पद हुन सक्छ, अमेरिकी फेभरमा भएको हुनसक्छ पनि भनेका छन्। के भन्नुहुन्छ तपाईँ?
अब उनको भ्रमण शङ्कास्पद छ भनौँ भने तपाईँहरूको च्यानलहरूमा उनी त्यो आर्मी ब्यारेकमा पसेको, सडकमा हिँडेको, त्यहाँका जनताहरूले प्रधानमन्त्री प्रधानमन्त्री भनेर औँलाको पनि मैले भिडियोहरू देखेको छु। अहिलेको जमानामा केही पनि लुक्दैन। तर त्यो शङ्का त्यहाँ गर्नुभन्दा पनि हाम्रो प्रधानमन्त्रीको व्यक्तित्व नै रहस्यमय छ क्या, कसैले बुझ्न सकेका छैन, हामी नै बुझ्दैनौँ।
खोपीको देउता रे नि त उहाँ, अनि कहाँ थाहा हुन्छ तपाईँहरूलाई?
होइन, के हो त्यो मलाई थाहा छैन, तर उहाँ नै रहस्यमय भइसकेपछि उहाँले जे गर्नुहुन्छ त्यसमा केही न केही मान्छेले रहस्य खोज्छ, किनभने उहाँ फ्रेङ्क हुनुहुन्न, उहाँ भन्नुहुन्न। पहिलो कुरा त्यो। दोस्रो कुरा, जहाँसम्म मुस्ताङ छ, अब यहाँ धेरै हल्ला चलिराखेको छ। जुन गुम्बा उहाँले हेर्न जानुभयो त्यो अमेरिकन फिनान्सले बनेको भन्छन् होइन, त्यहीँबाट चाहिँ खम्बा आन्दोलन त्यहीँबाट सञ्चालित भएको पनि भन्छन्। अब मलाई त्यो इतिहास चाहिँ थाहा छैन, तर अहिले के भन्छन् भने त्यहाँ कुनै अमेरिकन डेलिगेसन पनि छ भन्छन् त्यहाँ। अब के हो त्यो पनि मलाई थाहा छैन।
त्यो उत्खननको जिम्मा चाहिँ अमेरिकालाई दिने।
तपाईँहरूले त्यसको लागि त्यहाँ जानु पर्दैन, त्यसको लागि चाहिँ यहाँ क्याबिनेट चाहिन्छ होइन, क्याबिनेटमै गरे भइहाल्छ। अब क्याबिनेटको निर्णय पनि लुकाउँदा लुकिहाल्छ, त्यो बाहिर नभनेपछि त कसैले भन्दै भन्दैन होइन।
हो।
त्यति त सतर्कता त त्यो अमेरिकनहरूले पनि गर्छ होला नि, सतर्क भएरै गर्छ होला नि। अमेरिकालाई त्यो दियो भने अहिले यहाँ ठुलो एन्टी अमेरिकन सेन्टिमेन्ट पनि छ होइन। भारतभन्दा कम अगर कुनै सेन्टिमेन्ट छ भने त्यो अमेरिकन सेन्टिमेन्ट हो होइन। त्यो भएको हुनाले त्यो लुकाएर पनि गर्न सक्छ, 6 महिनापछि नै गर्न सक्छ। यो सरकार नै रहस्यमय किन भयो भने गृहमन्त्रीलाई पुनर्बहाली गर्दाखेरि कसरी क्लिन चिट पायो भने जनताले बुझ्नै पाएको छैन। अगर क्लिन चिट हो, सही तरिकाले हो भने त्यो जुन आयोग बनाएर रिपोर्ट बनाएको थियो त्यो बाहिर ल्याइदिएको भए, सार्वजनिक गरिदिएको भए
प्रधानमन्त्रीले छोइछिटो गरिहाल्नु भयो नि उहाँलाई त, धोई पखाली गरिहाल्नु भयो नि।
होइन। त्यही त, त्यसैले त प्रधानमन्त्री नै रहस्यमय हुनुहुन्छ भन्दैछु त नि। त्यस कारणले उहाँले कोहीसँग भेट्नुभयो भने पनि शङ्का गर्छन् मान्छेले
प्रधानमन्त्री त आफै न्यायालय भइसक्नु भयो नि, आफै न्यायाधीश, सबै काम प्रधानमन्त्रीले गर्छन् अहिले।
होइन। गर्न त गर्छन्, तर त गर्न त गर्छन्, जसलाई आशीर्वाद दिनुहुन्छ त्यो उल्टो पनि हुन्छ, हो कि होइन?
गृहमन्त्री प्रकरणलाई हेर्ने हो भने। हो हो
अब के भइरहेछ, कसो भइराखेको छ, अहिले उहाँले कुनै पनि नियुक्ति गर्नुभयो भने पनि त्यो नियुक्तिमा पनि शङ्का हेर्छन् मान्छेले, शङ्का खोज्छन्।
हो।
अहिले एकछिनलाई भनौँ न, लगानी बोर्डमा चाहिँ डाक्टर रोहित होइन, उनको भतिजोलाई कि भतिजीलाई चाहिँ नियुक्ति गरेको छ होइन।
होइन, मेरिटोक्रेसी त हेरिहाल्यो नि।
उनी कम्पिटेन्ट मान्छे होलिन्, कम्पिटेन्ट मान्छे होलिन्, तर डाक्टर रोहितसँग कनेक्सन हुने बित्तिकै के अरे कुन फाउन्डेसन अरे, बाबरा फाउन्डेसनको कनेक्सन कुरा आउँछ होइन।
हो हो। बारबारा फाउन्डेसन।
अब बारबरा फाउन्डेसन भन्ने बित्तिकै सिआइएको कुरा आउँछ। सिआइएको कुरा आउने बित्तिकै हाम्रो अर्थतन्त्र अमेरिकाको कन्ट्रोलमा जाने भयो। हाम्रो जुन गोप्य जानकारी पनि अमेरिकनहरूलाई थाहा भयो। एक त त्यसै अहिलेको हाम्रो अर्थमन्त्री चाहिँ अमेरिकन इन्ट्रेस्टमा काम गरिराखेका छन् भनेर चाहिँ मान्छेले ऊ गरिराखेको छन्, होइन? त्यो चिजमा यसमा जबसम्म प्रधानमन्त्री खुलेर बाहिर आउनुहुन्न तबसम्म कसैले पनि केही भन्न सक्दैन। उहाँ नै रहस्यमय एउटा पर्सनालिटी भएको हुनाले हामीहरू सबै अन्यलमा छौँ, सबैजना अन्यलमा छौँ।
भनेको यो प्रकरण चाहिँ रहस्यमय छ होइन अहिले पनि?
उहाँ नै रहस्यमय व्यक्ति हुनुहुन्छ। त रहस्य जहाँ जहाँ जान्छ त्यहीँ त्यहीँ मान्छेले शङ्का गर्न थाल्छ नि त। यो उनको भिजिट के को लागि हो त्यो उहाँले भन्नुहोला। अब प्राइभेट भिजिट भनेको छ, विकेन्ड मनाउन गएको पनि भन्नुहुन्छ उहाँ, होइन? तर 48 घन्टा एक ठाउँमा बिताउनु बाहिर,
तर त्यो त सार्वजनिक चासोको विषय हो नि त। उहाँ त सरकारको प्रमुख हो, जनतालाई थाहा हुनु पर्दैन उहाँ के का लागि जानुभयो भन्ने कुरा?
त्यसैले त हामी बहस गरिरहेका छौँ। जो मान्छे खुला किताब हुनुपर्ने, उहाँको हरेक एक्सनको हामीलाई अर्थ बुझ्नुपर्ने, त्यो चिज उहाँले रहस्यको पर्दा पछाडि लुकाइदिइसकेपछि त्यो त रहस्यमय व्यक्ति भनेर मैले त बालेन शाहलाई भनि नै राखेको छु नि, त्यो उहाँको कमजोरी हो। तर जे होस्, मैले आज एउटा स्ट्याटस लेखेको छु, तपाईँ खोज्दै जानुहोस् होइन मेरो फेसबुकमा। त अहिले उहाँ आफैले डिक्लेयर गरेको हो, उहाँ हप्ताको 2 दिन उहाँलाई इन्जोय गर्न, फ्रेस हुनलाई चाहिन्छ। अब त्यो 2 दिन त सिद्धिन्छ आज त। आज हामी के विश्वास गरौँ भनेदेखि उहाँ त्यहाँबाट फ्रेस भएर आउनुहुन्छ। अब पर्सि 10 गते उहाँले सदनमा उपस्थित भएर त्यहाँका सांसदहरूको प्रश्नको जवाब दिन्छु भन्नुभएको छ।
तपाईँले विश्वास व्यक्त गर्नुभएछ आज सामाजिक सञ्जालमा फेसबुकमा स्ट्याटस लेख्दै कि अब प्रधानमन्त्री मुस्ताङ भ्रमणबाट आशीर्वाद लिएर फर्किसके पछाडि चाहिँ जनतालाई राहत दिनुहुन्छ, सुशासनको अनुभूति गराउनुहुन्छ त अब?
होइन, अब त्यो आशा जगाएन भनेदेखि त यहाँ कालो मोसो दल्ला नि जनताले। मेरो काम त भड्काउने होइन नि त, होइन? अब दिनुहुन्छ भन्ने आशा गरौँ, दिनु भएन भनेदेखि त्यसको मार त उहाँले नै बोक्नुपर्छ नि त, मैले बोक्ने होइन होला। जनताले रिस पोख्छ कसलाई? बालेनलाई बोक्छ, हो कि होइन?
ओहो।
त 2 दिन उहाँ फ्रेस भएर आउनु भएको छ। अब गुम्बा पनि दर्शन गर्नुभयो, मुक्तिनाथको पनि दर्शन गर्नुभयो। उहाँले आफ्ना पहिलीका सम्पर्कहरू, विदेशी सम्पर्कहरू, त्यसको प्रभावबाट मुक्तिनाथले मुक्ति दियोस् भनेर मैले कामना गर्नु, त्यो त नेपालीको लागि कामना हो नि।
ओहो।
उहाँले, मैले त्यहाँ लेखेको पनि छ, सुशासन होस्, अब त्यहाँबाट आएपछि जनताले राहत पाओस् भनेर मैले त काम नै गरेको छु नि, जनताकै माग मागिदिएको छु। यो बालेन शाहले पढ्नुभयो भनेदेखि सायद 10 गते उहाँले एउटा नयाँ आयाम खोल्नुहुन्छ होला आफ्नो जवाबको माध्यमबाट, र आफूलाई म के हुँ भन्ने
होइन, रेकर्ड राखिसक्नु भयो नि उहाँले, अब अस्ति नै रेकर्ड राखिसक्नु भयो नि संसदीय इतिहासमा।
होइन। ठिक छ त, ठिक छ त। अब तपाईँले कुनै नयाँ च्यानल खोल्नुभयो भनेर भने मोनिटाइज हुन पनि त टाइम लाग्छ नि, लाग्छ कि लाग्दैन?
ओहो, लाग्छ लाग्छ।
यो 5 महिना उहाँ मोनिटाइज भएर आउनुभयो त्यहाँबाट भने, होइन, त्यो उहाँले त 10 गते आफूलाई खोलेर म यो हुँ भनेर देखाउनु पर्यो, म यो गर्न चाहन्छु भनेर अहिले जनतालाई राहत दिनु पर्यो, जनतालाई चाहिँ सुशासन दिनु पर्यो। अन्यलमा त राख्नु भएन नि। उहाँकै कारण अन्यल सिर्जना भएको। प्रधानमन्त्री के गर्न चाहँदैछ के,
अनि प्रधानमन्त्री बालेनको भारत भ्रमण किन अहिलेसम्म अनिश्चित भयो भन्नुहोस् त, के देख्नु भएको छ यो भित्रको चालखेल?
त्यो हामी सतीको सरापबाट बाहिर निस्किन नसकेको, अझ पनि हामीलाई सरापै छ।
अहिले त बालेनले भेट्न चाहेका छन् तर मोदीले भेट्न नदिएका हुन् पनि भन्छन् मान्छे।
अब चाहेका छन् कि छैनन् मलाई थाहा छैन, तर मोदीले बालेनलाई राइट अफ गरिदिइसक्यो।
अनि तपाईँलाई केही सूचना आएको छैन?
मलाई सूचना आउने मान्छे होइन, म त तपाईँहरू जस्ता न्युजबाट मोदीले बोलेका त्यहाँका चाहिँ सूचना,
ए तर विशेष सूचना आउँछ भन्छन् क्या तपाईँलाई भारतबाट?
मेरो विशेष सूचना मेरो दिमागबाटै आउँछ। म क्यालकुलेसन गर्छु अनि रिजल्ट निकाल्छु, जे रिजल्ट हो त्यही हो। तर एउटा चिज चाहिँ के छ भनेदेखि मोदीले बालेनलाई राइट अफ गरिदिएको छ। राइट अफ भनेको यो काम लाग्ने मान्छे होइन भन्ने चिजमा चाहिँ मोदी अब
भनेको टोकरीमा हालिसक्यो होइन बालेनलाई?
बालेन हो त नि, होइन नि।
लिस्ट आउट भए, लिस्ट आउट भयो होइन?
अबको तपाईँको 18-19 दिनमा ब्रिक्स हुँदैछ, त्यो ब्रिक्समा ऊ नआइसकेपछि या उसले ब्रिक्सभन्दा पहिले मोदीलाई नभेटेपछि मोदीले पनि अब बिना उसको
के दुर्घटना हुन्छ फेरि यहाँ?
दुर्घटना त केही हुँदैन, दुर्घटनामा त आफै पर्दैछन् नि। बालेन र रवि एक छैनन् भन्ने कुरा सबैलाई थाहा भइसक्यो। हामी नै हो तपाईँको मार्फतबाट सबैलाई भन्ने कि हामीले 2/3 सरकार दिएको, तर यो दुई टुक्रे सरकार हो, दुईतिर फर्केको सरकार हो भनेर त हामी सुरुदेखि नै भनिराखेका छौँ नि।
होइन, त्यो विवाद त छताछुल्लो भयो नि, राजसभाभित्रको विवाद त संसदमै पनि छताछुल्लो भयो। अझ अस्ति रवि लामिछानेले अख्तियारका प्रमुखसँग गरेको छलफलमा पनि स्पष्ट रूपमा भन्नुभयो कि सरकारले अख्तियारलाई दबाबमा राख्न खोज्यो भने, प्रभावमा राख्न खोज्यो भने चाहिँ सिधै कारवाही गर्नुहोस्, दायाँ बायाँ हेर्नु पर्दैन भनेर भनिदिनु भयो। आफ्नै प्रधानलाई कारवाही गर्नुहोस् भनेर अख्तियारलाई भन्ने भनेर रवि लामिछानेले।
त्यो होइन, त्यो त सबै क्लियर छ कि, तर एउटा कुरा के छ भने रवि र बालेन दुवैजना कि त मिल्नुपर्छ कि दुवैजनाले फिल्ड छोड्नुपर्छ, अनि मात्रै यहाँ स्थिरता हुन्छ।
रविलाई प्रधानमन्त्री बन्न पर्यो भनिराखेका छन् जनताले, अनि ऊ फिल्ड छोड्छन् त अब।
त बनाउनुहोस् न, त बनाउनुहोस् न। त्यसलाई हटाउने कुरा भनेको मैले रवि, बालेन, स्वर्णिम र हाम्रो डिपी अर्याल होइन, हाम्रो सभामुख, यो चारजना बाहेक 178 बाँकी रहन्छन्।
हो हो, 178 जना।
स्वतन्त्र पार्टी रविले पनि बचाउँदैन, बालेनले पनि बचाउँदैन, स्वर्णिमले पनि बचाउँदैन। बचाउन सक्ने तागत कोहीसँग छ भने 178ले हो। 178 बस्नु। 10 गते उहाँले जनताको चित्त बुझाउन सक्नु भएन, प्रधानमन्त्रीले तपाईँहरूको सांसदहरूको जवाब दिन सक्नु भएन भने जसरी मोदीले काम नलाग्ने भनेको छ, तपाईँहरूले पनि काम नलाग्ने भन्नुहोस् र एउटा नयाँ मान्छे
भनेको मोदीले बालेनलाई काम नलाग्ने प्रधानमन्त्री भनिसके।
त्यो, त्यस कारणले त्यो तपाईँ जेसुकै गर्नुहोस्, जस्तो किसिमको व्यवहार उनले गर्दैछ
होइन, आउँछ चाहिँ कहाँबाट तपाईँलाई यो सूचना भन्नुहोस् त?
होइन। जब नेपाललाई वास्ता गर्न छोडिदिइसकेपछि सिद्धिगयो नि। नेपाललाई वास्तै नगर्न थालेपछि तपाईँलाई मैले दुईपल्ट बोलाउँछु, तेस्रोपल्ट त मेरो फोन उठाउनु भएन भने म पनि त तपाईँको फोन उठाउँदिनँ नि। एकजना भाइले मलाई तिनपल्ट म आउँछु आउँछु भन्यो होइन, म त कस्तो मान्छे हुँ तपाईँलाई थाहा छँदैछ, सबैलाई स्पेसिफिक टाइम दिन्छु म, टाइम दिइसकेपछि अर्कोलाई इन्टरफियर गर्न दिन्न म, होइन।
हो हो हो।
तपाईँलाई मैले टाइम दिएको छु भने अर्कोलाई तपाईँकै टाइम चाहिँ म दिन्न, होइन। ऊ टाइममा नआउँदाखेरि अरूको टाइम गयो मौकामा, होइन, त्यो टाइम बिग्रियो। त्यस कारणले उसले चारपल्ट मलाई फोन गरिसक्यो, मैले उसको फोनै उठाएको छैन। त्यस्तै मोदीले पनि 4-5 पल्ट निम्तो पठाइसक्यो, नआइसकेपछि अब आउँछु भनेपछि पनि अब तिम्रो जरुरत छैन भनिदिन्छ, सिद्धिगयो नि। अब चाकरी गर्न त पठाएकै थियो नि त, थिएन कुमार बेनलाई, होइन।
हो हो हो
केही जवाब त पक्कै आयो होला, पहले ये करो उसके बाद आओ भनिदिएको होला।
हो।
यो त कुरा क्लियर छ नि। हामी त बेलुका हाम्रो त हिन्दीमा पनि कार्यक्रम हुन्छ, हामी यही चिज नेपालको स्थिति र भारतको स्थितिलाई कम्पेयर गरेर दुईटा जनताको बिचमा न नेपालको नेताले कन्फ्युजन गर्न पाओस्, न भारतको नेताले त्यहाँको जनतालाई कन्फ्युज गर्न सकोस् या मिस इन्फर्मेसन गरेर हाम्रो हाम्रो बिचमा चाहिँ झगडा हुनु हुँदैन, त्यो गर्नुपर्छ। अब म के देख्दैछु भने 10 गते मैले किन यो आजको स्ट्याटस लेखेको भन्नुहुन्छ भने अबको 10 गते, आज कति 6-7 भयो क्या अरे, 7, अबको 3 तेस्रो दिन त उहाँले त जवाब दिनुहुन्छ।
7 गते भयो आज। 7।
त्यस बेलामा उहाँलाई त्यहाँबाट चाहिँ फ्रेस भएर नयाँ सोच लिएर, नेपालीहरूको सोच लिएर आउनुहुन्छ भनेर मैले कामना पो गरेको त, आउनुहुन्छ आउनुहुन्न त्यो हेर्न बाँकी छ।
तपाईँलाई विश्वास छ प्रधानमन्त्रीले सबै प्रश्नको जवाब दिनुहुन्छ होला भन्ने?
दिनु नभनेदेखि उहाँ त्यही ठाउँमा बसेको हो नि, मैले जवाब दिएर त हुँदैन नि त। त्यही ठाउँमा उहाँ बसेको हुनाले उहाँको कर्तव्य नै त्यो हो। उहाँलाई 52 लाखले भोट त्यसैको लागि दिएको, भाग्नको लागि दिएको होइन, उहाँलाई फेस गर्नको लागि दिएको। उहाँ 3 करोडको नेता हो, 3 करोडको नेता
त्यसो भए तपाईँले भन्नुभएको रवि अनि स्वर्णिम प्रधानमन्त्री बन्ने सम्भावना छैन, सक्दैनन्
को हुँदैन, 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 हुँदैन।
सरकार फेरबदल हुँदै गर्दा। रवि बन्न सक्दैनन्?
त्यो भयो भने झन् भद्रगोल हुन्छ,
सबैले रविलाई भनिरहेका छन् अहिले, रवि रवि रवि।
होइन? सुन्नुहोस् न, तपाईँको
बालेनले सकेनन्, अब रवि चाहियो भन्दा।
हामीले गिर्जाले सकेन, शेरबहादुर भन्यौँ शेरबहादुरले सकेन, ओली भन्यौँ ओलीले सकेन, प्रचण्ड भन्यौँ, बाबुराम भन्यौँ, सबै भन्यौँ, अब बालेन भनेर भन्यौँ।
प्रचण्ड।
अब नभएपछि बालेनलाई रिप्लेस गर्न नसक्ने रविले, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, होइन, फागुन 21 गतेको चुनावमा बालेनलाई त रिप्लेस गर्न सकेन नि रविले त।
तपाईँ पनि हो नि बालेनलाई प्रधानमन्त्री बनाउनु पर्यो भन्ने मान्छे, देख्नुभयो नि तपाईँले भनेको मान्छे प्रधानमन्त्री भइरहेको।
रवि त 3 सेकेन्ड पोजिसनमा पुगिसक्यो नि, हामीलाई सेकेन्ड पोजिसनमा होइन, ठिक छ, त्यो अब के गरेको उनको कुरा हो।
त्याग गरे अरे नि त रवि लामिछानेले।
हामीलाई फर्स्ट पोजिसनको मान्छे चाहिएको छ, टपर चाहिएको छ, हामीलाई लुजर चाहिएको होइन। रविले त जुन दिन बालेनलाई नेता मानेर चुनाव जिते त्यही दिन उनी दोस्रो नम्बरमा झरिगए। अब पहिलो नम्बरमा हामी लुजरलाई किन हामी नेता मान्ने? अब हामीले यो 178बाट एउटा नयाँ फेस ल्याउनुहोस्, जसले कसैको ब्यागेज बोकेको छैन, जसको पुरानो इतिहास चाहिँ राम्रो छ, क्लिन छ, जो यङ छ, जो भिजनरी छ, जो स्पष्ट बोल्ने छ, जो स्पष्ट व्यवहार गर्ने छ, त्यस्तो खोज्नुहोस् त हामी भनेकै छौँ नि। हामीलाई एउटा नयाँ फ्रेस क्यान्डिडेट दिनुहोस्, पुराना क्यान्डिडेटबाट अब देश चल्दैन
भनेको तपाईँले भनेको बाँकी 178 जना मध्ये अब देशको नेतृत्व सम्हाल्न सक्ने कुन चाहिँ अनुहार देख्नु भएको छ त्यसो भए?
होला नि त। अरे तपाईँ एउटा कुरा भन्नुहोस्, आफ्टर सुन्नुहोस् न, आफ्टर नेहरू को भन्थ्यो क्या, आफ्टर नेहरू को भन्थ्यो हगि?
को चाहिँ छ?
नेहरू बितेपछि इन्दिरा गान्धीले त ल्याउन सकेन नि। सबैभन्दा सोझो सिधा भनेको लालबहादुर शास्त्री, उनी त 4.5 फिटको मात्रै थिए, 5 फिटको पनि थिएनन् हेर्नुहोस् अघि। त उनलाई लिएर आएर चाहिँ म उसलाई चाहिँ कन्ट्रोल गर्न सक्छु भनेर इन्दिरा गान्धी र इन्दिरा गान्धीको ग्रुपले सम्झ्यो। तर त्यति नै खेर यो 1965 को कुरा हो, पाकिस्तानको अयुब खानले भारतमाथि एट्याक गर्यो, उसले कमजोर प्रधानमन्त्री सम्झेर गर्यो, अनि लालबहादुरजीले त हराइदियो। त्यसपछि तर्स्यो इन्दिरा गान्धी, अब लालबहादुरजीलाई कसरी हटाउँ भन्ने उनलाई पिर थियो। अब उहाँ तास्कन्दमा गएर शान्ति सम्झौता गर्दाखेरि, सिज फायरको एग्रिमेन्ट गर्दाखेरि त्यस बेला उहाँको त लास फर्कियो। अब त्यसमा विभिन्न किसिमका थ्योरीहरू छन्, हो कि होइन? त्यसपछि मात्रै इन्दिरा गान्धी आउन सके। त्यस्तै अहिले जो देखेला बालेनको छाया होला या रविको आड लिएर जो अगाडि आएको छ, त्यस्तो एउटा निक्लिन्छ, सिधा सादा, छल कपट नगर्न सक्ने, आफ्नो मनको कुरा सिधा बोल्न सक्ने, जनताको कुरा सिधा बुझ्न सक्ने, रहस्यमय व्यक्तित्व नभएको हामीलाई त्यस्तो नेता चाहिन्छ। अब यहाँको next prime minister Lal Bahadur Shastri टाइपको हुनु पर्यो,
लालबहादुर शास्त्री टाइपको अमरेश कुमार सिंह तपाईँलाई मन परेको पात्र।
टाइपको हुनु। अब मैले लालबहादुर शास्त्री भनेको छु। लालबहादुर शास्त्री यस्तो मान्छे हो जसले प्राइम मिनिस्टर हुँदाखेरि पनि चटाइमा बसेर के हामी पिरामा बसेर खान्छौँ नि, होइन, पिरामा बसेर खाने मान्छे हो। उसले आफ्नो छोराले उसको सरकारी गाडी चढ्दाखेरि पेट्रोलको पैसा उसले आफ्नो तलबले तिर्ने मान्छे हो। उसले जहिले पनि यो पट्टीले बनेको खाट हुन्छ क्या भारततिर, तपाईँले देख्नु भएको छ कि छैन, पश्चिमतिर पनि होला, काठको चाहिँ फ्रेम बनाएर त्यसमा चाहिँ कपडाको पट्टी हुन्छ क्या, फिता जस्तो, त्यो फिताले बनेको जिन्दगीभर त्यस्तो खाटमा सुतेको मान्छे हो। हेर्नुहोस्, अघि हामीलाई त्यस्तो चाहियो जसको लिमिटेड आवश्यकतामा ऊ बाँचोस् र जनताको पिर चाहिँ सम्झोस्, त्यस्तो मान्छे चाहिएको छ।
तर पछिल्लो समयमा सरकार के अरे सत्ता पक्षका सांसदहरू या सरकारका प्रधानमन्त्रीले अलि अगाडि भने एक्लै छु, एक्लै लडाइँ जारी छ, हिजो पनि एक्लै थिएँ भनेर भने, हिजो अस्ति फेरि खगेन्द्र सुनारले लेखे फेसबुकमा एक्लो भनेर। किन एक्लो महसुस गरिरहेछन् भन्दा त दुई तिहाईको शक्तिशाली सरकारका सांसदहरू, प्रधानमन्त्रीहरू होइन, सबै कुरा छ बालेनले।
पहिलो एक्लो शब्द कसले निकाल्यो? बालेनले। अहिले बालेनको लुगाको फेसन चल्ला भन्ने पिर भइसक्यो, हो कि होइन?
हो हो हो।
अब नेपाली टोपी लाउन छोडे, दौरा सुरुवाल लाउन छोडे, हो त।
अब त म पनि एक्लो, म पनि एक्लो भन्न थाल्छ सबै, ओलीले म झोले भने जस्तो।
अब सबै एक्लो एक्लो त भइगयो त। एक्लो बस्ने मान्छेले 3 करोडलाई लिड गर्न सक्दैन
देश बनाउने टोली हुँदा हुँदै बालेनले एक्लो छु भने 3 जना त राखेको थिए सुरुमा देश बनाउने टोली भनेर।
त। 3 करोड 1-1 करोडको प्रतिनिधि भयो नि त। त्यो कुरा भन्दा पनि के छ भने अब अलिकता सिरियसली कुरा गरौँ। अब हामीले के फेस गर्ने हो? अबको 20 दिनमा 22 दिनमा एउटा नयाँ दुनियाँमा हामी प्रवेश गर्दैछौँ। त्यसको लागि हाम्रो लिडरसिप तयार छ कि छैन त्यो हेर्न बाँकी छ। अब धेरै दिन छैन, आजको तेस्रो दिन या भोलि आउनुहुन्छ होला कि आज बेलुका आइपुग्नुहुन्छ हाम्रो प्रधानमन्त्री, किनभने विकेन्ड त सिद्धियो आज त, भोलिदेखि त अफिस एटेन्ड गर्नुहुन्छ होला नि त। आएपछि अनि उहाँ कुन रूपमा आउनुहुन्छ त्यहाँबाट, उहाँ त्यहाँको जुन अहिले रहस्यमय सिचुएसन छ मुस्ताङको, तपाईँले अघि चर्चा गर्नुभयो नि, त्यो रहस्यमय सिचुएसनको अनुसार उहाँ फेरि अझै रहस्यमय भएर आउनुहुन्छ कि त्यो रहस्यको चाहिँ पर्दाफास गर्नुहुन्छ, त्यो चाहिँ हेरौँ न।
अनि खगेन्द्र सुनार र आइजिपीको विवाद छ कि होइन क्या?
अहिले भर्खर मैले हिन्दीको कार्यक्रममा हाम्रो एङ्कर हुनुहुन्छ सुमन भाइ, सुमन श्रेष्ठ, उहाँसँग कुरा गर्दाखेरि अहिलेको त्यहाँको जुन रिपोर्ट छ, एउटा कमिटी बनाएको थियो नि त त्यो कारण उ गर्न, जाँचबुझ गर्नलाई, त्यहाँ पुलिसको गोलीले 4 जना हिन्दू जो मरेका छन्, हिन्दू मात्रै मरेका छन्, 4 जना हिन्दूहरू चाहिँ पुलिसको गोलीले मरेको हो भनेर चाहिँ रिपोर्ट आएको छ। अब यसलाई हिन्दूहरूले कसरी लिन्छ? कहीँ यो सरकार नै त्यो के अरे हिंसाको पछाडि थियो कि अस्थिरता कायम गर्नको लागि पुलिसलाई गोली लगाउनलाई चाहिँ चलाउनलाई चाहिँ आदेश दियो कि पुलिसलाई कन्ट्रोल गरेन कि? किनभनेदेखि यो सरकार चाहिँ 24 गते र 23 गतेको पुलिसको हिंसाको विरुद्धमा आन्दोलन सफल पारेर आएको सरकार हो नि त। अगर पुलिस र सशस्त्रको विरुद्ध हिन्दूलाई लाग्यो कि यो सरकारको बन्दुक कुनै पनि त्यस्तो घटना घट्यो होइन, साम्प्रदायिक द्वन्द्व फैलियो भने हामीलाई नै मार्ने रहेछ भन्ने कहीँ शङ्का लाग्यो भनेर भने नेपाल द्वन्द्वमा, गृह युद्धमा पस्यो भन्ने कुरा चाहिँ बुझ्नु सबैले। यो चाहिँ एउटा खतरनाक भएको छ। मैले त तपाईँले सुन्नु भएको छ कि छैन, सुमन श्रेष्ठ भाइले मलाई सुनाएको हो, त्यस कारणले यो जिनु नै होला होइन, हुनुपर्छ। अगर त्यसरी चाहिँ हिन्दूहरूको मनमा डर पसाउने काम चाहिँ सरकारले गर्दैछ भने यो सरकार हाम्रो यो सरकार नेपाली र नेपालको विरुद्ध हुन्छ।
खतरनाक हुन्छ।